सदस्यहरू भन्नुभएको छ, अध्यक्षकै अध्यक्षतामा हुने होला। मेरो सुझाव के छ भने धेरै त तपाईँहरूले गरिसक्नु भएको छ, विद्यालय समिति, शिक्षक अभिभावक सङ्घ समिति होइन, टोल संस्थाका प्रतिनिधिहरू, शिक्षक साथीहरू, वर्तमान निवर्तमान पूर्व वडाका सबै जनप्रतिनिधिहरू होइन, तपाईँहरूले त्यो राख्नुहोस्। निवर्तमान पूर्व जनप्रतिनिधि भनेको यो अहिले 5 नम्बर वडा छ, हिजो 6, 7, 8 थियो, 6, 7, 8 थियो नि होइन। ती सबैका चाहिँ पूर्व अध्यक्षहरूको जीवित हुनुहुन्छ, कोही हुनुहुन्न होला होइन, त्यो चाहिँ कुरा हेरेर गर्नुपर्छ होइन। त्यो चाहिँ सबैले राख्ने। सहयोगदाताहरू संस्थापकहरू हुनुहोला होइन, यहाँ छात्रवृत्ति संस्थापकहरू हुनुहुन्छ, विद्यालयका पूर्व अध्यक्षहरू हुनुहुन्छ, पूर्व प्रधान अध्यापकहरू हुनुहुन्छ, पूर्व शिक्षकहरू हुनुहुन्छ। यो एउटा के भन्दाखेरि यो प्रचार गर्ने शैली हो, 1051 गठन गरियो भन्ने हो, तर को को हो भन्ने कुरा आफ्नो चाहिँ कागजमा किताबमा चाहिँ सबै मिलाएर तपाईँहरूले राख्नुपर्छ। विद्यार्थी प्रतिनिधिहरू होला त्यसमा होइन। यो चाहिँ 1051को तपाईँहरूले यो चाहिँ गर्ने। अर्को चाहिँ सल्लाहकार समिति भनेकोमा मेरो सुझाव के छ भने कसैले टिप्नु भएको छ भने टिप्नुहोस्, नत्र सम्झिन गाह्रो हुन्छ। नगर प्रमुख, उपप्रमुख भन्नुभएको छ, अनि वर्तमान वडा अध्यक्ष सहित सबै जनप्रतिनिधिहरू, निवर्तमान समितिका साथीहरू, निवर्तमान वडाका साथीहरू, पूर्व अध्यक्ष, पूर्व प्रधानाध्यापक होइन, पूर्व अध्यक्ष, पूर्व प्रधानाध्यापक र शिक्षा शाखाको प्रतिनिधि या प्रमुख राखेर एउटा सल्लाहकार समिति बनाउनु भयो भने पूर्व अध्यक्ष प्रधानाध्यापकहरूको अनुभव पनि त्यहाँ आउँछ। अनि त्यसपछि तपाईँहरूका पूर्व जनप्रतिनिधिहरूको पनि अपनत्व विकसित हुन्छ। यसरी तपाईँहरूले सल्लाहकार समिति बनाउनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अर्को तपाईँहरूले एउटा स्मारिका प्रकाशन गर्नुपर्ने हुन्छ होइन। स्मारिका प्रकाशन समिति तपाईँहरूले निर्माण गर्नुपर्ने होला। केही साथीहरूलाई यो विद्यालयको स्थापना कसरी भयो होइन, बिचमा टुट्यो होइन, बिचमा टुटेको थियो। यो 32 सालमा स्थापना भएपछि 45-46 सालमा म नै यहाँ यो नगरको सचिव भएर आएर यहाँ हामी बस्दाखेरि चाहिँ यो स्कुल अब चलाउनु पर्छ, यो स्कुललाई अगाडि बढाउनु पर्छ भनेर हामीले यहीँ एउटा भेला गरेर हामीले सुरु गर्यो। नवराजीलाई थाहा छ, सम्झना छ होइन।
बिचमा टुट्या खाने विद्यालय बिचमा।
बिचमा टुट्यो, स्कुल टुट्या छ, के गर्न आउनुको मलाई थाहा छैन त्यतिखेर होइन। हामी यहाँ आएर तपाईँको चाहिँ त्यो सुरु गरेको र बलबहादुर दरै ल्याप्ची लाउनुहुन्थ्यो उहाँ सधैँ, बलबहादुर दलैलाई बल लेख्न सिकाएको मैले यहीँ त्यही देखेँ बल। त्यसपछि त्यो दिनदेखि उहाँले बल लेख्न थाल्नु, बलबहादुर दरैले सहयोग गर्न जान्थ्यो मात्र होइन। त्यो सबै थाहा, म त यहीँको बासिन्दा हो नि, मेरो जग्गा जमिन अहिले पनि यहीँ छ नि। त्यसो भएको हुनाले हेर्नुहोस्, अध्ययन गर्नुहोस्, दामोदरजीहरूसँग सल्लाह गर्नुहोस्, कोसँग हो यो निरन्तरता छ कि छैन तपाईँहरूले बुझ्नुहोस् है। हामीभन्दा पहिला त उहाँहरू आउनुभएको अझै तल, त्यसलाई चाहिँ सोध्नुहोस्। त्यसो भएको हुनाले चाहिँ एउटा स्मारिका यो विद्यालयलाई अहिले आयो नि, महायज्ञमा कति साथीले सहयोग गर्नुभयो, तपाईँको चाहिँ प्राविधिक शिक्षा हामीले कहाँबाट सुरु गऱ्यौँ, के के भयो, किन पुरा हुन सकेन, प्राविधिक शिक्षाको प्रति मान्छेहरूको भन्न भाषण चाहिँ सबैले प्राविधिक शिक्षा भन्ने, तर प्राविधिक शिक्षाको भविष्य चाहिँ एकदमै कमजोर भएको स्थिति देशैभरिमा, निर्मल जस्तो स्कुलहरूमा पनि त्यो चाहिँ कमजोर भएको स्थिति हामी देखिरहेका छौँ। त्यसबाट एउटा स्मारिका चाहियो। अर्को तपाईँले स्मारक बनाउनु पर्यो, स्मारक, स्वर्ण जयन्ती स्मारक कतिपय ठाउँमा चाहिँ होइन। अब यो पूर्व विद्यार्थीहरू छ भने पूर्व विद्यार्थीहरूबाट बनाउने चलन पनि छ। जस्तै गजौडीमा रहेको महेन्द्री माध्यमिक विद्यालयमा पूर्व विद्यार्थीहरूले आफैले लगानी गरेर सहयोग गरेर स्मारक, स्वर्ण जयन्ती स्मारक पूर्व विद्यार्थी सङ्घ भनेर उहाँले गरिदिनु भएको छ होइन। त्यो चाहिँ पनि गर्न सकिन्छ। को को हुनुहुन्छ यसका पूर्व विद्यार्थीहरू? पूर्व विद्यार्थीहरूलाई पनि एक दिन बोलाएर छलफल गर्नुहोस्। तपाईँहरूले के सहयोग गर्न सक्नुहुन्छ पूर्व विद्यार्थीहरू भनेर भन्नुभयो होइन। त्यसरी चाहिँ हामीले स्मारिका प्रकाशन, स्मारक निर्माण गर्नु पर्यो। त्यो स्मारिकामा लेख, रचना, विद्यालयका भविष्य, नानीहरू बाबुहरूको कविता, कथा होइन, यो यावत विषयहरू चाहिँ त्यहाँ कसले सहयोग गर्यो गरेन, कहाँ पुग्यो, हामी के के दुःख कष्टहरू विद्यालयले भोगे, अहिले ध्रुवजीले कति कुरा गर्नुभयो, हेड सरले, पूर्व हेड सर नवराजीले कति कुरा गर्नुभयो, त्यो सबै कुरा त्यहाँभित्र आउने गरेर तपाईँहरूले त्यहाँ लेख्नु पर्यो। मेरो चाहिँ यो सुझावको रूपमा चाहिँ छ। अब हामीले सुझाव दिने हो, धेरै साथीहरूको कुरा आइरहेको छ यहाँ। अब यसलाई चाहिँ फेरि तपाईँहरूले अब क्यार्ने भनेर हामी कहाँ आउने होइन। अब तपाईँहरूको बुद्धि, आफ्नो विद्वता, आफ्नो ज्ञान, आफ्नो अनुभव, हेडमास्टर भए पनि सहायक हेडमास्टर भए पनि पहिले हेडमास्टर भइसकेका हुनुहुन्छ तपाईँहरूले चाहिँ त्यो कुरालाई चाहिँ ध्यान दिने, आफ्नो बुद्धि, आफ्नो करिश्मा, आफ्नो एउटा चाहिँ रचनात्मकता तपाईँहरूले देखाउने, क्रियाशीलता रचनात्मकतालाई चाहिँ तपाईँहरूले देखाउने यो अवसर हो तपाईँहरूलाई। त्यसो ताकि अरू विद्यालयले पनि तपाईँहरूबाट सिक्न सकुन्, त्यो चाहिँ कुरा म अनुरोध गर्न चाहन्छु। होइन, यो भाइलाई त धेरै कुरा थाहा छैन बिचरा, उसलाई मेरै भाइ हो त्यसो भएर चाहिँ छन् होइन। यो शिक्षकहरूको चाहिँ विद्यालय समायोजनको मावि चलाउने नचलाउने हामीले भनेको छैन अहिलेसम्म, कसरी हावा चल्यो त्यो थाहा छैन। राजकुमारले यहाँ कुरा राख्नुभयो त्यो होइन, होइन। अर्को चाहिँ यो चन्दादाता भनेर पुकार गर्ने कुरा होइन, चन्दादाता भन्ने कुरा कानुनबाट अहिले डिलिट भइसकेको छ। सहयोगदाता भन्नुहोस्, अब जग्गादाता हो भने जग्गादाता भन्नुहोस्, सहयोगदाता आर्थिक सहयोगदाता हो भने आर्थिक सहयोगदाता भन्न सक्नुहुन्छ तपाईँहरूले। चन्दादाता भन्न पाइँदैन, चन्दा ऐन खारेज भइसक्यो। चन्दा लिने दिने कुरा अपराध हो, यो कुरा बुझ्नुहोस्। विद्वानहरूले बुझ्नु पऱ्यो नि, विद्वानहरूले पढ्नु पऱ्यो, जान्नु पऱ्यो, अरू कुरा सुन्नु पऱ्यो, अनि त्यो शब्दहरू चाहिँ जता पायो त्यतै फुत्काइदिनु भएन, होइन। त्यो मैले एउटा सुझावको रूपमा राखेँ। जहाँसम्म शिक्षकहरूको विषयमा पनि यहाँ राजकुमारले कुरा उठाउनु भएको छ। हामीले चाहिँ प्राविकै निमाविमा थियो एउटा राहत दरबन्दी, माविको दरबन्दी बनाइदिएको छ राहत। पहिला शिव आएर पढायो, शिव अहिले आयोगमा गइसकेपछि अर्को नयाँ शिक्षक पनि हामीले यहाँ नियुक्त गरेका छौँ सायद, होइन। त्यसो भए दरबन्दीमा चाहिँ त्यस्तो तलमाथि गरे जस्तो लाग्दैन मलाई, होइन। हाम्रो यहाँ हाम्रो भाइको चाहिँ वाग्ले के अरे हाम्रो
शान्त
ऋषिको श्रीमतीको, अब उनलाई पनि हामीले यहाँ थप दरबन्दी गरेको, बिरामी भएको भनेर हामीले पार्वतीलाई हामीले थप दरबन्दी गरेकै हो, दिएकै हो, होइन।
पार्वती।
अब अहिले जीवनाथ सर आउनुभयो, अब हेडमास्टर त्यस्तो धेरै प्रक्रियामा ढिलो भयो होला, हेडमास्टर नियुक्ति गर्ने कुरा भने हिजो यहाँ के के भयो तपाईँहरूलाई थाहा छैन, होइन।
अहिले एउटा थप आएन।
यहीँ जाँड खाने, बेलुका 4 बजेपछि यहीँ जम्मै मिलेर जाँड खाने, अनि जाँड खाएपछि अनि जम्मै कुरा खोल्ने, यसो गरेर उसो गरे भनेर खोल्ने, खोलेपछि अनि त्यसलाई मिडियामा चाहिँ हाल्ने, सबै गरे। ती जम्मै लफडा गर्ने टिचरहरूलाई जम्मै हटाइदिए होइन हामीले। त्यो हटाउने कुरा अपराध भयो। राजकुमार हेर, अध्ययन गर त्यसलाई राम्रोसँग, होइन। 10वटा कम्प्युटर किने भनेर बिल पेस गर्ने, यहाँ आएर एजेन्सीमा हेर्दाखेरि दुईवटा भन्दा कम्प्युटर छैन। त्यो पनि हामीले अध्ययन गरे हो, हेरे हो। त्यसो भएर हिजो चाहिँ त्यो चरणबाट पार भएको स्कुलमा यहाँ जो जसले लफडा गर्नुभयो त्यो उहाँहरूलाई सबै साइड लगाइदिएर हामीले चाहिँ अलिकति यहाँ सुदृढीकरण गर्ने कार्यमा हामीले सरुवा चाहिँ गरेकै, कोही आयोग पास भएर गएर सरुवा भयो, होइन। यो चाहिँ कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो। अब प्राविधिक शिक्षाको किन कमी कमजोरी भयो, के भयो, विद्युत सरले एकदमै धेरै ठुलो उत्साहका साथ यसलाई सुरु गर्नुभएको थियो। कहाँ गएर हामी चिप्ने हौँ, के भयो, किन सुधार भएन, यो त देशैभरिको समस्या छ नि त, होइन। त्यसो भए चाहिँ त्यो चाहिँ कुरा चाहिँ तपाईँहरूले त्यो स्मारिकामै अब लेख्नुहोस्, सबै कुरा त्यहीँ गर्नुहोस्, त्यो म अनुरोध गर्न चाहन्छु। र अहिले पनि समस्या छ। जीवनाथ सरको चाहिँ अब मङ्सिरमा स्वर्ण जयन्ती माघमा जीवनाथ सर हुनुहुन्छ, मङ्सिरमा उहाँ रिटायर हुनुहुन्छ, होइन। अब नवराज सरलाई म अनुरोध गर्नु चाहन्छु, आफ्नो अर्काको मान्छे खोज्ने हो कि एडमिनिस्ट्रेटिभ स्किल भएको रचनात्मक इमान्दार हामीले पात्र खोज्ने हो, होइन। म कुन राजनीतिक दलको चुनाव चिन्हमा चुनाव जिते, मसँग भएका साथी पनि भिन्न भिन्न विचार चिन्तन प्रतिबद्धता भएका छन् नि त। तिनीहरूमध्ये इमान्दार र रचनात्मक मान्छेलाई मैले यही रामदत्तलाई मैले सर्व गरिदिएको थिएँ, अन्तै हेडमास्टर हुने ठाउँ सर्व गरिदिएको थिएँ, तर त्यहाँले मान्दै मानेन।
किनकि रामदत्तको काम क्रियाशीलता हेरेर मान्छेले त्यहाँ बरु माविको चाहिँ कोही नगर्ने, निमाविकै भए पनि उहाँलाई हेडमास्टर बनाउनुपर्छ, राख्नुपर्छ भनेर स्कुलले ओभरअल डिमान्ड गर्यो, त्यही कुरा हामीले गर्यौँ। त्यस कारणले त्यो चाहिँ बुझाइ हुनु पऱ्यो। कहिले कहिले तपाईँले गर्ने टिका टिप्पणी पनि म कहाँ सुन्नु आउँछ, त्यो चाहिँ धेरै हामीले बुझेर गर्नुपर्ने हुन्छ। आफ्नो अर्को भन्दा पनि अब जिमनास सर जानुहुन्छ, त्यो दरबन्दी यहाँ खाली हुन्छ, त्यो खाली हुने दरबन्दीमा के गर्ने? त्यो विद्यालय व्यवस्थापन समिति हो, त्यसमा त शिक्षक ल्याउनै पऱ्यो नि राजकुमार। खाली भएको अब शिव आयोग पास गरेर गयो, अर्को दरबन्दी गर्नै पऱ्यो। त्यस भएर चाहिँ धेरै हामीले चेन्ज गरेका छैन, गरेका छ। कृष्ण भन त तिमी आएको कति वर्ष भयो? कृष्ण आएको पनि कति वर्ष? त्यो पण्डित आएको कति वर्ष भयो? अब यो हामीले रामबहादुरलाई त अस्ति भर्खर भयो, रामबहादुर त धेरै भएको छैन, त्यो तल्लो स्तरको। त्यही भएर धेरै हामीले यहाँ गरेका छैन। तर जतिखेर समस्या भयो विद्यालयमा जुन जुन शिक्षकहरूले समस्या पार्नुभयो, चाहे प्रधानाध्यापकले चाहे अर्कोले गरे पनि हामी त्यतिखेर चाहिँ हामीले चाहिँ हस्तक्षेप गर्नुपर्ने स्थिति हुन्छ। त्यो हामीले गरेको, त्यो निवेदन गरेँ मैले। अर्को चाहिँ अहिले पनि 9 कक्षामा 28 जना रहेछ, 10 कक्षामा 26 जना विद्यार्थी भएको मैले अभिलेख पाएँ। त्यो पनि विद्यार्थीहरू यति छन्, यो छ, यो छ, शिक्षकहरू यति छन्, एउटा सानो स्क्रिप्ट तपाईँहरूले लेख्नुपर्ने कि आज सबैको हात हातमा राख्नुपर्ने। मान्छे थोरै आयो होला, तपाईँहरूको तयारी पनि कमजोर छ। मैले वडा अध्यक्षलाई बिहान फोन गरेँ, मलाई त बिहान मात्रै फोन गरेँ सर, चिठी लगेर बिरामी आमालाई दिएछन्, आमाले सम्झिँदा नि सम्झिनु भएन, मलाई चिठी पनि दिनु भएन, मलाई थाहै भएन, म अर्को कार्यक्रम तर्जुमा गरेर हिँडेँ भने वडा अध्यक्ष। वडा अध्यक्ष त विद्यालयको संरक्षक हो नि त। यत्रो कार्यक्रम हुँदाखेरि विद्यालयको संरक्षकसँग बसेरै छलफलै मिटिङै गरेर यहीँ नजिकै 500 मिटरभित्र तपाईँहरूको चाहिँ वडा अध्यक्ष हुनुहुन्छ होइन, त्यहाँ बसेर जनप्रतिनिधिहरू सबैलाई राखेर त्यहाँ तपाईँहरूले परामर्श गर्नुपर्ने त्यो अलिकति कमी कमजोरी भएको छ। यी सबै कुरालाई सुधार गरेर तपाईँहरूले यो स्वर्ण जयन्तीलाई सफल बनाउनुहोस्। म यो पनि शुभकामना पनि म दिन चाहन्छु। अब विकासको एक दुईवटा कुरा तपाईँहरूले राख्नु भएको छ। यो चाहिँ यो अहिले हामीले अलिकति केन्द्रको पैसासँग जोडिएको विषय थियो, त्यो पर्ने अवस्था रहेछ। सामग्री हामीले किनेर राखेको, झलुङ्गे पुलको सामग्री किनेर राखेको पनि करिब 2 वर्ष भइसकेको छ होइन। त्यो पनि हामीले आफ्नै 10 लाख उताबाट आयो, 10 लाख पनि दुईवटा पुल जोडेर आयो। त्यसपछि हामीले आफ्नै 20-25 लाख रुपियाँ नगरपालिकाले लगानी गरेर त्यहाँ चाहिँ किनेर ल्याएको छ। हाम्रो श्रीवर दाई आज हुनुहुँदो रहेछ। त्यो निर्माण काम अगाडि बढाउने भनेर हामीले निर्णय गरेका छौँ। अब त्यो सामग्री खरिद भइसकेको छ। त्यो के हो, एनजिओ नेटवर्कले चाहिँ उसँग विज्ञहरू छ अरे, उसलाई सम्झौता गरेर काम जिम्मा दिने भनेको छ। अब त्यो काम चाहिँ अगाडि बढ्छ। यो कुरा म तपाईँहरूलाई अनुरोध गर्छु, सकेसम्म त्यो चाहिँ स्वर्ण जयन्तीभन्दा अगाडि यो झलुङ्गे पुल निर्माण हुनेछ, तपाईँहरूलाई मैले त्यो अनुरोध गरेँ। अर्को चाहिँ यो जहाँसम्म बाटोको कुरा छ, बाटोमा प्रदेशबाट पनि नगरपालिकाले पनि हाम्रो मोहन श्रेष्ठजी भएकै बेलामा पनि धेरै पटक हामीले बजेट विनियोजन गरेका छौँ। कच्याङ कुचुङ गर्ने के के गर्ने त्यो बजेटहरूलाई चाहिँ प्रयोग सदुपयोग राम्रोसँग गर्नु भएन होइन। अब त्यो तपाईँलाई थाहा होला धेरै कुरो, त्यति राम्रोसँग सदुपयोग ती बजेटहरू पनि भएन, श्रीवर दाईलाई पनि थाहा छ। अहिले चाहिँ ओडाको प्रतिनिधि भएको सुन्दरले केही पनि बोलेन त्यो विषयमा, बाटोको विषयमा होइन। अहिले पनि बाटोलाई चाहिँ हामीले ओडाको तर्फबाट सम्बोधन हुनुपर्ने भएन। अस्ति असारमा साउनमा चाहिँ तपाईँहरूले होइन साह्रै नै हिलो भयो, यसलाई चाहिँ के गरेर हाल्नु पऱ्यो, के गर्नु पऱ्यो, ग्राभेल बनाउनु पऱ्यो भन्नुभएको थियो। अब अहिले पिच गर्ने हामीसँग स्रोत छैन, किनभने हाम्रो ध्यान चाहिँ त्यो शाखा बाटोहरूतिर भन्दा पनि हाम्रो ध्यान चाहिँ अलिकति मूल केशवटारतिर जाने बाटो होइन, अब पुलिमराङ जाने त्यो कालिका मार्गको बाटो, तनहुसुर ऐतिहासिक स्थलमा जाने त्यो बाटोतिर हाम्रो अलिकति बढी ध्यान लगानी हाम्रो त्यहाँतिर भएको। वर्ल्ड ब्याङ्कको प्रोजेक्ट पनि यस्तो सानो ठाउँमा भन्दा पनि अलिकति सहरी विकास हुने क्षेत्रमा गर्ने भएको हुनाले चाहिँ हामी त्यतापट्ट लगानी गरेका छौँ। अब अहिले असोज 1 गतेदेखि यो ग्राभलहरू गर्ने कुरा खोलिसकेको छ। यतातिर आइ छैन होइन, वातावरणीय अध्ययन प्रतिवेदन साया खोलामा छैन, त्यो चाहिँ मादिमा अध्ययन प्रतिवेदन छ। त्यहाँ ठेक्का टेन्डर हामीले आह्वान गरेका छौँ। त्यो टेन्डर हुनुभन्दा अगाडि नै तपाईँहरूले मादिबाट लिएर आएर ग्राभल गर्न सक्नुहुन्छ होइन। त्यहाँ अब चाहिँ 1 गतेदेखि खुल्या पनि छ, माथिबाट हामीले आइजी गरिसकेको ठाउँ हो, त्यसबाट त्यो गर्न सकिन्छ। म वडाध्यक्षसँग सल्लाह गरेर त्यो कुरालाई चाहिँ ग्राभेलसम्म गर्ने कुरालाई अहिले हामीले त्यो गर्न सक्छौँ। अब अरू कुराको चाहिँ कालोपत्रे आदि इत्यादि गर्ने कुरालाई अहिले हामीसँग स्रोत छैन, किनभने बजेट सिद्धिसक्यो र अहिलेको यो सत्ता परिवर्तनले ती बजेटहरू केन्द्रबाट प्रदेशबाट आउने बजेटहरू पनि कति सुनिश्चित हुँदैन, हुन्छ कि हुँदैन थाहा छैन, काट्ने कुरा आइरहेको छ। संरचनाहरू चाहिँ भद्रगोल भएको हुनाले चाहिँ भत्किएको हुनाले त्यतैतिर केन्द्रित गर्ने खालको कुराहरू पनि आइरहेको छ। त्यसो भएको हुनाले चाहिँ त्यसमा अलिकति अहिले ग्राभेल गर्न सकिन्छ। म पनि त्यही बाटो आएको हुँ होइन। हाम्रो गौतमजीले भन्नुभयो अलि झरी परे तपाईँले बोलाउँदा म जहिले नै आउँछु, तपाईँ बोलाउँदै बोलाउनु न अनि कसरी आउँछ, आज बोलाउनु पो आएँ होइन। त्यसो भएको हुनाले म फिल्डमा जनताको बिचमा भन्दा बाहिर छैन होइन। त्यसो भएको हुनाले चाहिँ यो नगरेको जति जम्मै नगर प्रमुखको हुने, ओडाको केही पनि नहुने। आज वडाध्यक्ष आएको भए हुन्थ्यो 1 करोड त वडाध्यक्षले पनि विनियोजन गर्नुभयो, यही सुन्दर पनि बसेर विनियोजन गर्यो होला होइन। त्यहाँ यो बाटोलाई त्यतिखेर यही कुरा तपाईँहरूले बजेट बनाउनुभन्दा अगाडि अलिकति जोरदार माग गरेको भएदेखि केही न केही बजेट हामीले मिलाएर हाल्थ्यौँ, वडालाई पनि अनुरोध गर्नुहुन्थ्यो या हामीबाट पनि हुन्थ्यो। अब त्यहाँ त कस्तो हुन्छ भने स्रोत सानो हुन्छ, जता जता कराउँछन् साथीहरू, वडाले जहाँ जहाँ रिप्लेस माग गर्छ, बढी ज्यादा माग गर्छ सम्बोधनको लागि, वडाको सिफारिसभन्दा 1 रुपियाँ कहीँ हामीले हालेको छ होइन। त्यसो भएको हुनाले चाहिँ त्यो मैले मेरो कुरा भन्नु छ भने व्यक्तिगत रूपमा हुन त मलाई भ्रष्टाचारी भनेर सारा यहाँ फेसबुकदेखि लिएर सारा कुरा लेखेको छ, जो फटाहा छ होइन, जो चाहिँ तपाईँको चाहिँ ट्राफिक प्रहरी हुँदा दुनियाँसँग घुस खाएर हिँड्यो, अहिले जाँड खाएर रिटायर भएपछि जे जे मन लाग्यो त्यो लेखिरहेका छन् केही मान्छेहरूले, त्यो लेख्न दिनुहोस्, त्यो केही पनि छैन। आफ्नो यहाँ पारी मेरो बारी छ, त्यो बारीमा जाने 3टा हेमपाइप चाहियो मेरो श्रीमतीले भन्दा पनि मैले त्यो हेमपाइप दिन सकेको छैन। यो हामीले दिने होइन, यो जनताको सेवा हो, जनतालाई दिने हो भनेर हामीले चाहिँ अहिलेसम्म त्यति पनि हामीले गर्न सकेका छैन। भनेपछि व्यक्तिगत रूपमा मेरो आफ्नो केही पनि गरेको छैन मैले, त्यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्, अध्ययन गर्नुहोस् होइन। त्यो चाहिँ कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसबाट यो बाटोलाई अहिले तत्काल त्योभन्दा अगाडि अलिकति ग्राभेल गर्ने, त्यसलाई मसिनो उहरू हालेर स्मुथली हिँड्न सक्ने अलिक बलियो बनाउने कुराहरू गरौँला। बजेटहरू कहीँबाट व्यवस्थापन गर्न सकियो भनेदेखि नाला बनाउने, ग्राभेल गराउने मात्रै अहिले गर्न सकिन्छ, कालोपत्री पछि बिस्तारै गर्दै जाउँला। अब यही कुरा म निवेदन गर्छु। अब फेरि कस्तो छ भने यो स्मारक यो अहिले हाम्रो नगरपालिकाको तर्फबाट चालु खर्चलाई 1 रुपियाँ पनि हुँदैन, यो प्रश्न हुनुहोस्। चालु खर्चलाई हामी पैसा दिँदैनौँ। रङ रोगन गर्ने, स्मारक निर्माण गर्ने यो पूर्व विद्यार्थीहरूले हामी बनाउँछौँ भन्यो भने त्यो गर्नु परेन। अर्को चाहिँ यहाँको अरू भौतिक संरचनाहरूमा सुधार गर्नुपर्ने, स्मारक निर्माण गर्ने कुरामा हामी गर्छौँ। त्यो चाहिँ कुरामा अरू कुरामा चालु खर्चलाई चिया पान पाल माइकलाई पैसा नमाग्नु होला, त्यो तपाईँहरू आफै व्यवस्थापन गर्नु होला, त्यो म अनुरोध गर्न चाहन्छु होइन। यति कुरा मैले राख्दै तपाईँहरूले आमन्त्रण गर्नुभयो, यति धेरै अन्तर्क्रिया गर्ने मौका।